हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँ चाहिँ छ है, अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई पनि।
Yap, yap.
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै दुईजना चाहिँ भात खाएको अवस्था है। अब आज चाहिँ बिहानै आज के भात खाएको दुईजनाले?
आज हामीले आज खाएको रागा भात।
आज भुटी भात खाँदैछ है यहाँ चाहिँ साथीहरू। म चाहिँ अब ढिलो भयो अनि भुटी भात नै बनाइदिएको के त बसाउँदैछु, कुकर बसाइरहेको छु। अनि यहाँ चाहिँ आज राँगाको मासु छ, यो राँगाको मासु चाहिँ पकाउनेवाला छु हो। अनि यहाँ तरकारी काटिरहेको छु साथीहरू। अनि दाल चाहिँ पाकिसकेको छ, दाल अनि उनीहरू चाहिँ अनि अन्डा भात भुटेर हो आज चाहिँ दिँदैछु साथीहरू। अनि मेरो भिडियो चाहिँ अब आजको यस्तै यस्तै अब टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला भन्ने नै छैन है मेरो चाहिँ। एकैचोटि अनि भिडियो चाहिँ अनि राँगाको मासुहरू पकाउने ओर्ने मेरो अब घरको भिडियो यस्तै छ है। अनि अब आज चाहिँ मेरो घरमा पाहुनाहरू हुनुहुन्छ त, के भन्छ, अनि कान्छी नन्दको ज्वाइँ पनि आउनुभएको छ। अनि मेरो जेठी अनि कान्छी फुपा होइन, कान्छा फुपा, अनि मेरो जेठी नन्द पनि आउने अरे।
कान्छी नन्दाको जो है
अहिले अब ज्वाइँलाई भेट्न, ज्वाइँ चाहिँ अनि आजै फर्किनु हुने रे, हिजो अस्तिको दिन आउनुभएको 3 दिन भइसक्यो नि, अनि फर्किनु हुने रे। अनि त्यही भएर अनि साथीहरू म चाहिँ अब कराई बसाउँदैछु। अब ए कराईभन्दा पनि यसरी कुकर बसाउँदैछु। अनि यहाँ पनि अब यस्तरी तयार पार्दैछु साथीहरू। यस्तै हो म चाहिँ पकाउने, अलिअलि भए पनि देखाउनु अब सम्भव भएसम्म चाहिँ सबै देखाउने कोसिस गर्नेछु। तर घरिघरि चाहिँ अब बिजी भएर के गर्ने, अब यो क्यामेरा मेन नहुँदा त अब भिडियो कहिले अन गरिबस्नु है।
गौरी रे
त्यही भएर अनि भिडियोहरू पनि खासै क्लिपहरू पनि खिच्दिनँ घरिघरि चाहिँ अब, तर भ्याएसम्म चाहिँ म चाहिँ आज भिडियो बनाउने कोसिस चाहिँ छ है साथीहरू। साथीहरू मैले चाहिँ यहाँ बसाइसकेर पनि तेल पनि हालिसकेको छु।
यो वाट्सएप काजी
अब मरमसला जे छ घरमा त्यही हाल्नुपर्ने हुन्छ है। हालेर पट्टाङ कुन्टुङ पारेर खानुपर्ने हुन्छ है। अनि आजभोलि चाहिँ यहाँ पनि चिसो बढेको छ है। चिसो बढे सँगसँगै अब के भन्ने झोलवाला मासुहरू हामी चाहिँ लिएर खाँदैछौँ।
ढोल मोमो,
अब चाहिँ लोकल कुखुरा के केहरू रुच्छन् त नि है।
ढोल मोमो,
हल्ला नगर त, दुईवटा चाहिँ भात खाएको हल्ला गरेर गरेर के साथीहरू, यिनीहरू त्यही साह्रै हल्लादारी भयो।
ढोल मोमो,
छोरा छोरी भयो। अब यो मासु है, मासु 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 साथीहरू, मासु मासु पनि हालिदिएँ। अब यसलाई पोतो काँटा पार्नुपर्ने हुन्छ। गाई छोपेको पोतो काँटा लगाउनु पर्ने। अनि यहाँ अब बेसार छ, बेसारलाई पनि पोतो पार्नुपर्ने हुन्छ। मसलाले अब छोप्ने हो, पकाउने हो। अनि प्याजहरू अब म रेडी गर्छु साथीहरू, के के हालेर है। म चाहिँ अब साथीहरू म चाहिँ अब यो पत्ता पनि लाउनु पर्यो। यो चाहिँ अब यहाँ भिजा मात्रै राखेको छु मैले, यहाँ यो के भन्छ लुगा सुक्नेहरू चाहिँ। अनि यहाँ भएको चाहिँ अब जे छ यो चाहिँ हाल्दै गर्नु पर्यो है त, गर्दै। अनि साथीहरू म चाहिँ खै आजकल बिजी बिजी भएर होला लाइभतिर पनि बेलुकाको लाइभ कसैकोमा जान पनि पाएको छुइनँ, पाइनँ है। हिजो चाहिँ बिजी भएर टाइम भयो भने चाहिँ म सबैको लाइभतिर जाने कोसिस गर्छु। नभ्याउँदा चाहिँ अब यस्तै हो, हिजो भ्याइनँ, बिजी भएँ, के तर अब गफ गाफ त्यति होइन, सुख दुःखको गफ गर्दा। अनि तिमीहरू चाहिँ तयार भएर गइहाल है स्कुल। अब दुईवटा चाहिँ स्कुल जान्छ नि त, तयार भएर म चाहिँ अब प्याजहरू काट्नु पऱ्यो, टमाटरहरू।
अनि पकाएर चाहिँ चट्टसँगले देखाउनु पर्यो है म चाहिँ हजुरहरूलाई है त। साथीहरू, मेरो चाहिँ भात पाकिसकेर पनि यहाँ मासु पनि पट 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 पड्किन थालेछ है, यो छरिँदै रहेछ है, भुट्दैछु साथीहरू। अनि म चाहिँ उता पनि कराई बसाइराखेको छु नि त। यहाँ चाहिँ अब यो तरकारी यहाँ छ इस्कुसको तरकारी पकाउनलाई रेडी गर्नु आँटेको। अनि त्यही भएर यो चाहिँ अब यहाँ चाहिँ लसुन पड्काउने, लसुन मात्रै पड्काउने है साथीहरू। अनि यहाँ एड गरिरहेको छु यो साथमा। त्यही नै हो मेरो चाहिँ यस्तै छ पारा, मेरो आकाशको तारा। पकाउनु पर्ने हुन्छ गाइस, झऱ्यो है यो झरेको पनि अब यो टिपेर लाउनु पऱ्यो। यो चाहिँ सफै छ नि त, अब के भन्छ अब सफा गरिरहेको हुन्छु नि त अब डेली। मासु पनि पट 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 पड्किने भइसक्यो है साथीहरू। पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ छोपिदिन्छु। अनि अब यसमा पनि प्याजलाई एड गर्छु है त साथीहरू। प्याज एड गरेँ, यता प्याज हालिदिएँ। अनि अब यसलाई पनि पड्का पार्नै पऱ्यो यताबाट है। बफ रेसिपी, यो त रेसिपी गरेको बफ रेसिपीको त आज चाहिँ बफ है बफ। यहाँ चाहिँ म नुन एड गरेँ है त साथीहरू तरकारीमा। अनि यता मासुमा पनि अब एकैचोटि एड गर्नुपर्ने हुन्छ, मासुमा पनि एड गरेको छैन। अनि म चाहिँ अब दुवैतर्फ एड गरेँ। अब आफ्नो आवश्यकता अनुसार नुन चाहिँ एड गर्नु होला। अब कोही चाहिँ धेरै नुन चर्को खाने पनि हुनुहुन्छ नि त, कोही चाहिँ अब थोरै महसुस खाने पनि हुनुहुन्छ। त्यही भएर आफूलाई जस्तो छ त्यस्तै गर्नु होला। अनि अब यहाँ चाहिँ मैले नुन सँगसँगै अब यो टमाटर पनि हाल्छु है त साथीहरू है। पट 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 पड्किरहेको छ नि त, त्यही भएर हालेँ है त। अनि अब सँगसँगै म चाहिँ यो मैले मसला यता रेडी बनाएको पनि हाल्छु साथीहरू। अनि अब त्यसलाई पनि मजाले पाक्ने गरी पट पट पड्किने गरी म चाहिँ अब यसलाई पनि भुट्छु त सबैलाई। अब यो मसलालाई पनि अलिक खराउनु पर्यो नि त है। यस्तो गर्दैछु है त साथीहरू। अब चाहिँ यस्तो गर्दैछु। अनि अब यो टमाटर पनि काट्छु, तपाईँहरू चाहिँ हेर्दै। अब चाहिँ यहाँ मेरो मासुहरू कस्तो कस्तो भयो म देखाउँछु है त साथीहरू। यहाँ यो पनि अब पाक्न पाक्न लागेछ है साथीहरू। अनि अब यताको तरकारीको अवस्था कस्तो भयो, यसमा चाहिँ मैले कति टमाटर एड गरिसकेको छु साथीहरू। अनि धनियाँ पनि यहाँ काटेर रेडी गरेको थिएँ म चाहिँ त्यो मासुमा लाउनुलाई धनियाँ चाहिँ। अनि अब त्यही नै हो साथीहरू, यस्तै छ मेरो अब भिडियोहरू। अनि यहाँको चाहिँ अब यहाँ पुरा याम्मी याम्मीवाला भएछ नि त यो। अब त्यहाँ माथिदेखि त अलिक देखिँदैन होला, म चाहिँ अब छेउमा लिएर देखाउने कोसिस गर्छु है त है। साथीहरू यसरी भएछ है, देख्दै हुनुहुन्छ होला नि है। अनि राम्रो भएको छ कि एकदम खाम खाम लाग्ने भइसकेको छ है। अनि अब चाहिँ अब ठ्याक्कै अब म चाहिँ यो सबै अब पाकिसकेपछि चाहिँ यहाँ अब ग्रेभी त बनाउनै पर्यो है कुकरमा। अनि भरे अब सबैलाई रस नै चाहिने हो नि त।
मान्छेलाई दाल त छ साथीहरू, तर पनि है यसलाई म अब सिटी हाल्नेवालामा छु है। अनि म चाहिँ अब यो यहाँ धनियाँलाई पनि है एड गर्छु। अब त्यही सिटी हाल्छु, धनियाँ पनि पाक्छ, सेन्ट पनि वाउ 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 दामी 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 आउँछ नि त है। अनि त्यही भएर चाहिँ म चाहिँ अनि सिटी पनि लगाएँ। अनि साथीहरू म चाहिँ अब यो चाहिँ अब यता सार्नु पऱ्यो, किनभने यो अब अलिक ठुलो भएको छ नि त, अलिक छिटो सिटी लाग्छ कि। अब यो त अनि सानो बनाउनु छ नि, यो चाहिँ ठुलो सिटी स्वाइँ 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 सिटी लाउनु पर्ने हुन्छ है साथीहरू। यो त पाकी पनि सक्यो, अब सिटी लाउने अनि पकाएपछि चाहिँ म देखाउँछु है त साथीहरू, यो मेरो तरकारी पाकिसकेको छ। साथीहरू फाइनल्ली मासु चाहिँ पाक्यो है। ए के भन्छ, मैले अब सिम्पल पकाएको नि त, यो तेल पनि छैन, अनि यो अब के भन्छ बेसी उहरू पनि छैन त, कस्तो नदेखिएको के, यता चाहिँ देखिन्छ है। यसरी र पकाएको छु है साथीहरू, पाकिसकेको छ। अब म चाहिँ अब मेरो माइला देवर चाहिँ अब खानुलाई हतारिएको छ नि त। यस्तो भयो साथीहरू। अनि सिम्पल झोल हालेको, मेरो बफ पनि पाकिसक्यो है साथीहरू। यस्तो छ है, त्यो याम्मी याम्मी भएको छ। अनि हजुरहरूलाई चाहिँ यस्तो सिम्पल मनपर्छ कि पर्दैन है? हाम्रो चाहिँ अब सिम्पल मात्रै हुन्छ है जेमा पनि। अनि अब यहाँ छ है भात खाने मान्छे चाहिँ, म चाहिँ अब भात पस्काएर दिइहाल्छु, अनि मात्रै मेरो ज्वाइँहरूलाई दिन्छु। मेरो जेठी नन्द चाहिँ कतिखेर आउनुहुन्छ अनि मात्रै हो कि साथीहरू। साथीहरू हामी चाहिँ अब भात पनि खाएर पनि सकाइसक्यौँ है। अब भिडियो चाहिँ भात खाएको चाहिँ बनाउनै पाइनँ कि साथीहरू, त्यो पकाइसकेको देखाएँ, त्यति नै मेरो रेसिपी आजको यस्तै यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो भिडियोमा कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ मेरो यहीँ समाप्त गर्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने बाचाका साथ आज चाहिँ बाई बाई एभ्रिवान, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् है भन्दै बाई बाई गाइज।